संविधान दिवसको शुभकामना।
हजुर।
त्यही भन्नु छ।
हजुर, के भन्नुहुन्छ?
आज सम्पूर्णलाई संविधान दिवसको धेरै धेरै शुभकामना।
आज संविधान दिवसकै दिन होइन, सामाजिक अभियन्ता दुर्गा प्रसाई राष्ट्रियता धर्म संस्कृति नागरिक पद बचाउ अभियानका संयोजक दुर्गा प्रसाई विरुद्ध विद्युतीय ऐन अनुसार चाहिँ अहिले पक्राउ पुरी जारी भएको छ।
हजुर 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 हजुर
तपाईँ पनि एउटा युवा हो होइन, परिवर्तन चाहिने मान्छे नै हो।
हजुर हजुर।
तपाईँ यो विषयमा के भन्नुहुन्छ, केही भन्न मन लागेको छ?
म के भन्न चाहन्छु भने यो जुन दुर्गा प्रसाई लगायत यता कतिपय पार्टी, कतिपय सङ्गठन, कतिपय कुराहरूले यसरी विरोधको रूपमा पनि लिए आजको संविधान। मलाई के लाग्छ भने यो संविधान अथवा भन्दाखेरि यो संविधान नराम्रो कुरा चाहिँ होइन, तर
त्यो प्रविधिलाई चाहिँ अब हटाउनुपर्छ। देशमा राम्रो कुरा न धेरै राम्रो कुरा नभए पनि नराम्रो कुरा भए पनि कालो झन्डा भनेको आफ्नै देशको बेइज्जत गरेको हो, त्यही भएर त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ भन्न चाहन्छु।
हो,
दिन हाम्रो कानुन बनेको दिन हामी सबैजना कानुनमा बसेर, नियममा बसेर हाम्रो देश नै आफूले जति उयो स्ट्रिक्ट रुल्स बन्छ उति नै हाम्रो देशहरू विकास हुँदै जान्छ।
हो।
हाम्रै देशको लागि हो त्यो संविधान भनेको हाम्रै लागि हो। त्यसैले हामीले चाहिँ कालो झन्डा देखाउन बन्द गर्नुपर्छ।
दुर्गा प्रसाईलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाई एउटा अब भनौँ न अहिले हेरिरहँदाखेरि कतिपय अवस्थामा उनले उठाएको मुद्दाहरू पनि ठिकै, उहाँहरूलाई चाहिँ दुर्गा प्रसाईलाई लागू हुने तर ठुल्ठुला नेताहरूलाई लागू नहुने तरिकाले पनि उहाँहरूले काम गरेको पनि हुनसक्छ। मलाई जहाँसम्म लाग्छ यो जति पनि सङ्घ सङ्गठन संस्थाको सिद्धान्तहरू छ जति पनि यो देशको हितको लागि नै हो भनेर बनाइएको हो, तर यहाँ यसलाई लागू गर्ने, यसलाई परिचालन गर्ने युवा जो व्यक्तिहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ गलत ढङ्गले यसलाई परिचालित गर्दाखेरि अथवा गलत ढङ्गले यसलाई सम्प्रेषण गर्दाखेरि अथवा।
प्रस्तुत। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म रमेश भण्डारीको तर्फबाट। यतिखेर हामी झापाको दमक नगरपालिका यो व्यस्त सडक यो दमक चोकमा छौँ। विशेष गरेर आज संविधान दिवसको दिन दीप प्रज्वलन गरेर मनाइने गरिन्छ र यहाँहरूले देख्न सक्नुहुन्छ दमक युनाइटेड लियो क्लबले चाहिँ आज संविधान दिवस यसरी दीप प्रज्वलन गरेर मनाइरहेको यहाँ देख्न सक्छौँ। र यहाँ हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गर्छौँ। साथै विभिन्न सङ्घ संस्थाबाट, क्लबहरूबाट आज संविधान दिवस नेपालको हरेक ठाउँमा, हरेक कुना कान्छामा, चोक चोकमा मनाउँदै आइरहेको यहाँहरू देख्न सक्नुहुन्छ। विभिन्न जिल्लामा यो देशैभरि अहिले साँझको समयमा दीप प्रज्वलन गरेर नेपालको झन्डाको आकार बनाएर यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ 2081 लेखिएको छ भने यहाँनिर दुईटा झन्डा क्रस गरेर फरफराइरहेको यहाँ देख्न सक्छौँ।
यो धेरै क्यान्डलहरू निभेको चाहिँ।
र यो निकै नै व्यस्त सडक झापा पर्छ, यो विशेष गरेर यो केपी ओलीको गृह जिल्ला पनि हो। यहाँ देख्न सक्नुहुन्छ दीप प्रज्वलन गरेर संविधान दिवस मनाइँदैछ, अथवा भनौँ धेरै ठाउँमा संविधानलाई विरोध गरेर मान्छेहरूले कालो झन्डा पनि देखाउने गर्छन्, तर संविधानलाई चाहिँ मान्नुपर्छ भन्ने हेतुले उहाँहरूले चाहिँ यसरी 2081 भनेर झन्डा क्रस गरेर उहाँहरूले क्यान्डल लाइटिङ प्रोग्राम गर्नुभएको छ र संविधान दिवस भन्नुभएको छ। One of the ocean of संविधान दिवस भनेर उहाँहरूले भन्नुभएको छ। हजुरको नाम भनिदिनु त।
मेरो नेहा श्रेष्ठ, मेरो रितिका देवकोटा, लियो रितिका देवकोटा।
नेहा श्रेष्ठ। के भन्नुहुन्छ तपाईँहरू आज क्लबबाट आउनुभयो, केही छ भन्नुपर्ने कुरा?
आज सबैलाई संविधान दिवसको शुभकामना, त्यही भन्नु छ।
हजुर हजुर, के भन्नुहुन्छ?
आज सम्पूर्णलाई संविधान दिवसको धेरै धेरै शुभकामना।
नमस्ते सम्पूर्णलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूलाई आज संविधान दिवसको हार्दिक मङ्गल शुभकामना व्यक्त गरेको छौँ।
हजुरहरू कुन क्लबबाट आउनुभयो?
हामी Damak Lions Club Damak United र लियो क्लब दमक युनाइटेड, हामी दुईवटा क्लब।
ए, जस्तो अब यसरी संविधान दिवसमा होइन यसरी क्यान्डल बालेर होइन मनाउँदै गर्दा कतिपय ठाउँमा कालो झन्डा देखाएर विरोध पनि गर्छन्, के भन्नुहुन्छ तपाईँ?
कालो झन्डा देखाएर विरोध गर्नुभन्दा पनि आज संविधान दिवसको दिन, आज हाम्रो नेपालकै कानुन बनेको दिन, यसलाई चाहिँ उत्सवको साथ हामी मनाउनुपर्छ भन्ने भन्न चाहन्छु।
जस्तो अब धेरै ठाउँमा होइन अब झन्डा संविधान दिवसको दिन कतिले तपाईँहरूले जस्तो क्यान्डल बालेर मनाउनुहुन्छ भने कतिपय ठाउँमा चाहिँ तपाईँको झन्डा कालो झन्डा देखाउने त्यस्तो प्रविधि पनि छ, तपाईँ के भन्नुहुन्छ सिस्टर?
हजुर हजुर।
त्यो प्रविधिलाई चाहिँ अब हटाउनुपर्छ। देशमा राम्रो कुरा न धेरै राम्रो कुरा नभए पनि नराम्रो कुरा भए पनि कालो झन्डा भनेको आफ्नै देशको बेइज्जत गरेको हो, त्यही भएर त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ भन्न चाहन्छु।
हो।
अरू केही भन्नु छ?
अरू केही छैन।
अब केपी ओलीजी पनि यहीँ गृह जिल्लाको हुनुहुन्छ, केही छ भन्नुपर्ने कुराहरू त्यस्तै अलिअलि?
ए अँ, छैन, केपी ओलीले त गरिराख्नु भएको छ हाम्रो यहाँ त।
तपाईँको नाम भनिदिनु त।
नमस्ते, मेरो नाम लियो सुविज्ञा थापा।
हजुर, सुविज्ञा थापा।
सुविज्ञा थापा।
आज संविधान दिवसको दिन क्यान्डल बाल्न आउनुभयो क्लबबाट होइन? अनि धेरै ठाउँतिर चाहिँ कालो झन्डा देखाउने प्रचलन पनि छ, त्यसरी विरोध पनि गर्नुहुन्छ, संविधान मान्नुहुन्न, उल्लङ्घन गर्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयलाई चाहिँ?
संविधान दिवस त कालो झन्डा देखाउनु भन्दा नि हामीले मान्नुपर्छ, हाम्रो त संविधान बनिएको दिन भन्नु।
हो, तपाईँ के भन्नुहुन्छ?
नमस्कार, म कुन्सा, लियो कुन्सा बस्नेत, Leo club of Damak युनाइटेडबाट होइन।
हजुर,
अनि म चाहिँ के भन्छु भने अब यो कालो झन्डा देखाउनु भन्दा पनि आफ्नो देशलाई सम्मान गरेर हामीले आफ्नो उयो गर्नुपर्छ होला। हाम्रो उयोलाई अब कानुनलाई हामीले उयो गर्नु, कानुनलाई हामीले गर्नु त्यस्तो गर्न हुँदैन होला भन्छु म चाहिँ, त्यस्तो गर्न हुँदैन भन्छु म चाहिँ। हाम्रो त्यो संविधान बसेको दिन, हाम्रो कानुन बनेको दिन हामी सबैजना कानुनमा बसेर नियममा बसेर हाम्रो देश नै आफूले जति उयो स्ट्रिक्ट रुल्स बन्छ उति नै हाम्रो देशहरू विकास हुँदै जान्छ।
हो,
हाम्रै देशको लागि हो त्यो संविधान भनेको हाम्रै लागि हो। त्यसैले हामीले चाहिँ कालो झन्डा देखाउन बन्द गर्नुपर्छ।
तर संविधानलाई मान्दैन नि त, संविधान गलत छ भन्छन् होइन? अब आजको दिन तपाईँहरूले यति मजासँग दीप प्रज्वलन गर्नुभयो, तपाईँको टिमले यो क्लबबाट उपस्थित हुनुभयो तपाईँहरू मेम्बरहरू होइन, अनि उहाँहरूले चाहिँ कालो झन्डा देखाउने विरोध गर्ने गर्दाखेरि चाहिँ कस्तो लाग्छ?
त्यो त अब हामी त त्यो त गलत गर्नुभएको हो, त्यो त सबै नेपालीहरूलाई नराम्रै लाग्नुपर्ने हो।
हजुर,
नमस्ते,
हजुरको शुभ नाम भनिदिनु त।
लियो स्तुति भट्टराई,
ए हजुर, कुन क्लबबाट?
लियो क्लब अफ दमक बिग बुद्धबाट हो म।
ए हजुर, आज संविधान दिवसको दिन यसरी दीप प्रज्वलन गर्नको निमित्त तपाईँहरू आउनुभयो होइन?
हजुर,
अब आजको दिन धेरैले तपाईँले जस्तो यसरी दीप प्रज्वलन गरेर मनाउनुहुन्छ भने कतिले चाहिँ कालो झन्डा देखाउनुहुन्छ, यसको विरोध गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब हामी चाहिँ संविधानलाई स्वीकार्छौँ नै होइन, हामी चाहिँ संविधानलाई राम्रै मान्छौँ, त्यही भएर चाहिँ आज यो दीप प्रज्वलन गर्न आइरहेको छौँ।
अरू
हजुर, यति नै हो।
विरोध गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त नि?
होइन, त्यस्तो पार्टीगत रूपमा चाहिँ म केही भन्दिनँ, हाम्रो चाहिँ यो सामाजिक संस्था हो होइन, हामी चाहिँ त्यसको आधारमा आएको हो, त्यस्तो हाम्रो केही पनि छैन त्यसमा।
जस्तो विरोध गर्नुहुन्छ नि त उहाँ अरूहरूले,
होइन, अरूहरूको अब सबैजनाको आफ्नै हुन्छ होइन भावनाहरू होइन, अब हाम्रो चाहिँ त्यस्तो केही छैन।
संविधान चाहिँ मान्नुपर्छ भन्ने।
हजुर, संविधान चाहिँ मान्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुरको शुभ नाम भनिदिनु त।
हजुर, म नमस्कार, मेरो नाम चाहिँ पर्वत अमन, म यो लियो क्लब अफ दमक बिगुदको संस्थापक अध्यक्ष।
हजुर
र अहिले चाहिँ हामीले आज संविधान दिवस विशेष गरी आज 2072 असोज 3 गतेदेखि जारी भएको यो संविधानलाई अवलम्बन गर्दै हामीले चाहिँ आज विशेष केही नबनाए पनि एउटा नेपालको झन्डाको सेप दिन खोजेको छौँ हामीले हाम्रो क्यान्डल मार्फत।
हजुर,
विशेष गरी यो दीप प्रज्वलन भन्ने बित्तिकै एउटा उज्यालो होइन, एउटा प्रकाश भन्ने चिनिन्छ, जसले चाहिँ समाजमा एउटा दीप भनौँ न, एउटा उज्यालो बल्ने बित्तिकै एउटा खुसियाली होइन, एउटा खुसियाली, एउटा रौनकताको पनि सङ्केत गर्दछ यो उज्यालोले। त्यसै गरी आज हामीले यो 2081 सालको यो संविधान दिवस मनाइरहँदाखेरि चाहिँ अब देशमा अहिलेको विभिन्न प्रकारका सङ्कट, विभिन्न प्रकारका अस्थिरताहरू, विभिन्न प्रकारका समस्याहरू आइरहेछन् होइन। अब यी समस्याहरूलाई पनि उजागर गर्न हाम्रो यो युवा मैत्री सामाजिक संस्था हो। यो चाहिँ कुनै राजनीतिक सँग सम्बन्धित होइन, विश्वभर फैलिएको लायन्स क्लब इन्टरनेसनलसँग रहेको हाम्रो चाहिँ Leo Club of Damak Bigbuddha, Lions Club of Damak बिगुद्धले काम गर्छ। यो विश्वको सबैभन्दा धेरै युवाहरू भएको संस्था पनि भनेर चिनिन्छ लियो क्लब अफ दमक, लियो क्लबलाई। अनि आज चाहिँ विशेष गरी यो दीप प्रज्वलनले चाहिँ अलिकति एउटा राम्रो युवा सकारात्मक सोचको विकास होस्, जसले गर्दा चाहिँ युवाहरूले पनि सङ्गठित भएर केही काम गर्न सक्छन्, देशको प्रतिनिधित्व गर्ने अब अवसरमा चाहिँ अब युवाहरू पनि अगाडि बढिरहेको छन् भन्ने कुराहरूमा चाहिँ हामीले त्यसलाई उजागर गर्नको लागि चाहिँ आज यो दीप प्रज्वलन पनि गरेको छौँ। यो हाम्रो सानो प्रयास हो। यो दीप प्रज्वलन चाहिँ हामीले खुसियालीको लागि मात्र गरेको, साथसाथै हाम्रो क्लबले चाहिँ विभिन्न प्रकारका कुराहरू पनि अवलम्बन गर्दै आइरहेको छौँ। हामीले भर्खरै बाल दिवसको दिन पनि हामीले बालबालिकाको लागि रन पनि आयोजना गऱ्यौँ। साथसाथै समाजका रक्तदान कार्यक्रम लगायत विभिन्न युवाहरूलाई नेतृत्व प्रदान गर्नुपर्छ, जसले गर्दा युवा चाहिँ भोलिको दिनमा स्थानीय तहदेखि लिएर देश हाँक्न सक्ने क्षमता चाहिँ विकास होस् भनेर हामी युवामा विशेष गरी काम गर्ने गर्दछौँ। यो चाहिँ हाम्रो सानो युवाहरूको सङ्गठित एउटा प्रयास हो, जुन चाहिँ कुनै राजनीतिक पार्टी कुनै व्यक्तिलाई असर पुर्याउने भन्दा पनि आफूले आफूलाई पनि आफ्नो व्यक्तित्व विकास गर्दै समाजलाई पनि विकास गर्नुपर्छ भन्ने हेतुका साथ अगाडि बढिरहेको छौँ।
जस्तो अब आज संविधान दिवसकै दिन होइन, सामाजिक अभियन्ता दुर्गा प्रसाई राष्ट्रियता, धर्म, संस्कृति, नागरिक पद बचाउँ अभियानका संयोजक दुर्गा प्रसाई विरुद्ध विद्युतीय ऐन अनुसार चाहिँ अहिले पक्राउ पुरी जारी भएको छ।
हजुर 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 हजुर
तपाईँ पनि एउटा युवा हो होइन, परिवर्तन चाहिने मान्छे नै हो।
हजुर हजुर।
तपाईँ यो विषयमा के भन्नुहुन्छ? केही भन्न मन लागेको छ?
म के भन्न चाहन्छु भने यो जुन दुर्गा प्रसाई लगायत यता कतिपय पार्टी, कतिपय सङ्गठन, कतिपय कुराहरूले यसरी विरोधको रूपमा पनि लिए आजको संविधान। मलाई के लाग्छ भने यो संविधान अथवा भन्दाखेरि यो संविधान नराम्रो कुरा चाहिँ होइन, तर व्यक्तिमा फरक पर्छ क्या। तपाईँले कुन व्यक्तिले कुन तरिकाले लिइरहेको छ, अब त्यो कतिपय व्यक्तिलाई चाहिँ हाम्रो संविधानको कानुनहरू मिचेर पनि काम गरिरहेको छन्। देशका ठुला ठुला ओहदामा भएका व्यक्तिहरूले पनि संविधानको विपरीत गएर काम गरिरहँदाखेरि उनीहरूलाई कानुनले छुँदैन भने आम नागरिकलाई चाहिँ त्यो खालि आम नागरिक मात्र पेलिने क्या। जस्तै अस्ति नै भर्खरै तपाईँले त्यो बाल जस्तै बाल हिंसा अथवा बाल श्रममा गएर यस्तो नेताहरू अथवा नेताहरू जुन चाहिँ माइकमा आएर चाहिँ नराम्रो काम गर्नु हुँदैन भनेर भन्छन्, जुनले चाहिँ त्यो बाल श्रम गर्नु हुँदैन भनेर हाम्रो बाल श्रम मुक्त देश भनेर हाम्रो देश घोषणा भइसकेको छ होइन। त्यो गर्नेलाई कानुनी अपराध लाग्छ भनेर भनिरहँदाखेरि पनि यो बालेनजीले उठाउनु भएको मुद्दा थियो, त्यसको विरोध गरेर पनि कतिपय कामहरू गरियो। मेरो भन्नुको मतलब चाहिँ यो हो कि यो हाम्रो देशको संविधान चाहिँ नराम्रो होइन, तर त्यसलाई लागू गर्ने, त्यसलाई परिचालन गर्ने व्यक्तित्वहरू चाहिँ जुन हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति त्यसलाई गलत तरिकाले लिइराख्नु भएको छ।
सानो सानो क्लिप खिच है।
त्यसले गर्दाखेरि चाहिँ जस्तै दुर्गा प्रसाई परिरहँदाखेरि अब कतिपय अवस्थामा उहाँहरूलाई चाहिँ दुर्गा प्रसाईलाई लागू हुने तर ठुल्ठुला नेताहरूलाई लागू नहुने तरिकाले पनि उहाँहरूले काम गरेको पनि हुनसक्छ। मलाई जहाँसम्म लाग्छ यो जति पनि सङ्घ सङ्गठन संस्थाको सिद्धान्तहरू छ, जति पनि यो देशको हितको लागि नै हो भनेर बनाइएको हो, तर यहाँ यसलाई लागू गर्ने, यसलाई परिचालन गर्ने युवा व्यक्तिहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ गलत ढङ्गले यसलाई परिचालित गर्दाखेरि अथवा गलत ढङ्गले यसलाई सम्प्रेषण गर्दाखेरि अथवा गलत ढङ्गबाट लागू गर्दाखेरि चाहिँ यस्तो भइरहेको जस्तो मलाई लाग्छ।
प्रस्तुत दुर्गा प्रसाईलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाई एउटा अब भनौँ न अहिले हेरिरहँदाखेरि कतिपय अवस्थामा उनले उठाएको मुद्दाहरू पनि ठिकै जस्तो लाग्छ। कतिपय अवस्थामा अब उनको बोलीहरूमा कतिपय अवस्थामा उनले अब कतिपय अवस्थामा त उनले पनि कानुन मिचेर गर्न खोजेको जस्तो पनि देखिन्छ कतिपय क्षणमा। तर मलाई जहाँसम्म लाग्छ मैले पूर्ण रूपमा अब मान्छेको भित्रको कुरा त के सोच राखेर उहाँ अगाडि बढिराख्नु भएको छ त्यो मनको भावना त कसैले बुझ्न सकिँदैन नि होइन। अहिले तपाईँ र म उभिरहेको नि, तपाईँको मनमा के छ मेरो मनमा के छ त्यो त हामीलाई पनि थाहा हुँदैन। तर पनि यसो देखिँदाखेरि चाहिँ युवाहरूले अथवा यो जुन उठाउनु पर्ने मुद्दा हो यो आम नागरिकको भलाइको लागि नै उठाए जस्तो पनि देखिन्छ।
तर जनताको लागि मुद्दा उठाएर हिँडेको मान्छेलाई आज साइबरले खोज्दैछ, पक्राउ पुरी जारी गरे भन्छन् नि त, यसमा चाहिँ के भन्नुहुन्छ?
तर हजुर हजुर यसमा मैले अघि पनि भनिहालेँ नि तपाईँलाई, यो जुन चाहिँ अब अलिकति पहाडमाथि जो होचो त्यसलाई नै अलिक दबाउन खोजिन्छ भने जस्तो पनि हाम्रो देशको संविधान राम्रो हुँदा हुँदै पनि व्यक्ति अनुसारले त्यही तरिकाले त्यसलाई परिचालन गर्ने परिपाटी रहेर आइरहेको छ अगाडिदेखि। त्यसले गर्दाखेरि अलिकति उनको पनि गल्ती थियो होला कतिपय ठाउँहरूमा, तर गल्ती हुँदाखेरि अब उसलाई पनि त्यही कानुनमै रहेर उसलाई पनि त्यो मुद्दा पऱ्यो होला। तर पनि हाम्रो देशको कानुन चाहिँ अझै पनि मलाई के लाग्छ भने यो संविधानहरू बने, त्यो राम्रा कानुनहरू बनेका छन्, तर त्यसलाई सबैलाई बराबर तरिकाले मिलाएर चाहिँ लागू गर्न सकिएको छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति दुर्गा प्रसादलाई पक्रिरहँदाखेरि हिजोको दिनमा त्यो अब बाल श्रम गर्ने व्यक्तिहरूलाई पनि पक्रिनु पर्थ्यो होइन, त्यो सबैलाई चाहिँ बराबर रूपमा लागू हुँदाखेरि चाहिँ यो संविधान अब त्यो संविधान त राम्रो हो, तर त्यसलाई लागू चलाउने व्यक्तिहरूको पनि उनीहरू पनि एउटा लिडर हो, एउटा नेता हो भन्ने जस्तो रूपमा चाहिँ मान्छेले चिन्थे, नत्र भने चाहिँ विरोध मात्र आउँथ्यो मान्छेहरूलाई पनि। त्यो भन्न चाहन्छु म चाहिँ।
हस्, समय र समाज पनि धन्यवाद छ यहाँलाई।
हस्।